खेल डायरी।
बंगलादेशमा यही कार्तिक 5 देखि 11 गतेसम्म आयोजना हुने काभा नेसन्स कप भलिबल खेल्न जाने नेपाली पुरुष राष्ट्रिय भलिबल टिमको बिदाई गरिएको छ। नेपाल भलिबल संघले आइतबार एक कार्यक्रमको आयोजना गर्दै टोलीलाई बिदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले टोलीलाई बिदाई गर्नुभएको हो।
अर्जुन नेपाली, सफल विक, रविन नगरकोटी, नृपध्वज बस्नेत, सुजन सुनार, सन्तोष राई। प्रमुख प्रशिक्षकमा हुनुहुन्छ भरत यादव, सहायक प्रशिक्षक उत्सव खड्का। एउटा मायाको चिनो र खेलाडी साथीहरू।
उक्त टोली हरिहजुर थापाको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा भइसकेको छ। नेपाली टोलीको मुख्य प्रशिक्षकमा भरत यादव छन् भने सहायक प्रशिक्षकमा उत्सव खड्का रहेका छन्। प्रतियोगितामा नेपाल सहित 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपालको पुरुष भलिबल टिमले 2 वर्षपछि अन्तर्राष्ट्रिय भलिबलमा पुनरागमन गरेको हो। नेपालले पछिल्लो पटक सन् 2023मा श्रीलङ्कामा भएको काभा च्यालेन्ज कप खेलेको थियो। यसपटक राष्ट्रिय टिममा सिनियरसँगै नयाँ युवा खेलाडीहरूको मिश्रण रहेको छ। अन्तिम टोलीमा 8 नयाँ खेलाडी रहेका छन्। नेपालले राम्रो नतिजा ल्याउने नेपाल भलिबल संघले विश्वास व्यक्त गरेका छन्। नेपाली टोलीमा हरिहजुर थापा कप्तान, धनबहादुर भट्ट, विनोद चन्द, धीरोज काजी बस्नेत, शरण सामरी छेत्री, सफल विक, अर्जुन नेपाली, रबिन नगरकोटी, पहल गहतराज, सन्तोष राई, सुनिल बोहरा, सुजन सुनार, नृपध्वज बस्नेत र शैलेन्द्र यादव रहेका छन्।
Nepal team is doing very good. तपाईँको चाहिँ जर्सी स्पोन्सरमा फेरि कसैले 1 करोड रुपियाँ स्पोन्सरसिप गरिदिएला, त्यो पैसा कहाँ खर्च गर्ने? नेसनल टिमको ट्रेनिङमा खर्च गर्ने। त्यो पैसा कहाँ खर्च गर्ने? टुर्नामेन्टमा खर्च गर्ने। त्यो पैसा कहाँ खर्च गर्ने? तपाईँको अन्तर्राष्ट्रिय सहभागिता गर्ने। पर्फर्मेन्स छैन, हामी त भलिबलमा लगानी नगर्ने। भलिबलमा लगानी गर्नुको लागि भित्रको लागि पनि तपाईँहरूले नै हो केन्द्रबिन्दु। त्यस कारणले गर्दाखेरि टुगेदर बी वान टिम होइन, मरेर खेल्नुहोस्, जितेर आउनुहोस् राष्ट्रको लागि।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।